नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। लामो समयको प्रतीक्षापछि तत्कालीन 10 वर्षे सशस्त्र युद्धका पीडितहरूका लागि न्यायको ढोका खुलेको छ। संसदको कानून न्याय तथा मानवाधिकार समिति अन्तर्गतको उपसमितिले सहमति हुन बाँकी रहेको बुँदाहरूलाई थाती राखेर प्रतिवेदन बुझाएको थियो। त्यही प्रतिवेदनमा थाती रहेको विवाद समाधान गर्न भन्दै बनेको कंग्रेस, एमाले र माओवादी सम्मिलित तीन दलीय कार्यदलले सहमति जुटाएसँगै 18 वर्षदेखि शान्ति प्रक्रियाको बाँकी काम टुङ्गो लाग्ने प्रक्रियामा अघि बढेको हो। 2063 साल मङ्सिर 5 मा भएको विस्तृत शान्ति सम्झौतापछि तत्कालीन विद्रोही माओवादी संविधान सभाको बाटो हुँदै सत्ता राजनीतिमा मस्त रह्यो। शान्ति प्रक्रियामा आएसँगै सत्ताको चास्नीमा डुबेको माओवादीले सेना समायोजन लगायतका कामहरू पूरा भए पनि संक्रमणकालीन न्याय सम्बन्धी कानूनले पूर्णता नपाउँदा युद्धका डोबहरू मेटिन सकेका छैनन्। पीडितले न्यायको आशा मारिसकेको अवस्था छ। तर पीडितलाई भन्दा पनि सशस्त्र युद्धका क्रममा भएका कतिपय घटना सर्वोच्चमा प्रवेश पाएपछि युद्धरत माओवादी घटकका नेताहरूलाई बढी झस्काइरह्यो, जसले गर्दा फेरि पनि मुलुकलाई द्वन्द्वतर्फ धकेल्न खोजिएको उनीहरूले चेतावनी दिइरहे। तर आफू सत्तामा रहँदा समेत संक्रमणकालीन न्यायलाई निरूपण गर्ने बाटोतर्फ अघि बढ्ने धृष्टता राखेनन्। खैर, शान्ति प्रक्रियाको 18 वर्षपछि बल्ल संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकमा दलहरूले सहमति जुटाएका छन्। स्वेच्छाचारी रूपमा क्रूरतापूर्वक गरिएको हत्यादेखि गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा मेलमिलापका लागि पीडितको सहमति नभएमा के गर्ने जस्ता विषयहरूमा दलहरूले गरेको सहमतिले न्याय निरूपणको लागि बाटो खोलिदिएको छ। अब पीडितको मन जितेर काम गर्न दलहरूका लागि मुख्य चुनौती छ। राजनीतिक खिचातानीले गर्दा सहमति जुटाउन मात्रै 18 वर्ष लगाएका दलहरूले सहजै न्याय निरूपण गर्लान्, विश्वास गर्न कठिन छ। यद्यपि राजनीतिक प्रतिशोध हटाएर विश्वासयोग्य बलियो आयोग बनाई पीडितलाई छिटो भन्दा छिटो न्याय दिनु दलहरूकै लागि श्रेयस्कर हुनेछ।
अब न्युज 8 का हेडलाइन्स। 18 वर्षपछि टुङ्गिने प्रक्रियामा संक्रमणकालीन न्याय, टीआरसी विधेयकमा दलहरूबीच सहमति, मानवाधिकारको उल्लङ्घनमा फौजदारी मुद्दा चल्न सक्ने, बहिर्गमित लडाकुलाई पनि राहत।
परिपूरणको व्यवस्था गर्ने, द्वन्द्व प्रभावितका रूपमा चाहिँ त परिभाषित गरेर परिपूरणको व्यवस्था गर्ने।
नेपाल प्रहरीमा चरम राजनीतिक हस्तक्षेप, आकस्मिक हुने सरुवाले भ्रष्टाचारजन्य घटनाको छानबिन प्रभावित, प्रतिशोधपूर्ण सरुवाले प्रहरी संगठन नै कमजोर बन्दै।
जुनसुकै सरकार पनि नयाँ आवरणमा आए तापनि गर्ने काम चाहिँ नि पुरानै हो।
सत्तारूढ नेकपा एमालेका नेताहरूको जिम्मेवारी हेरफेर, सातै प्रदेशमा नयाँ इन्चार्ज तोकिए, मुकुन्द नेउपाने र लीलानाथ श्रेष्ठ स्थायी कमिटी सदस्य मनोनित, योगेश दाई संसदीय विभाग प्रमुखको जिम्मेवारी। सोलुखुम्बुको पत्तालेमा उच्च प्रविधिसँगै इटालीबाट ल्याइएको उन्नत प्रजातिको स्याउ रोप्न थालियो, बगानमा स्याउको उत्पादन बढेकोले आम्दानी तेब्बर हुने अपेक्षा।
थप्दै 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 गरेर अहिले चाहिँ 186 रोपनीमा चाहिँ खेती गरेर छ अहिले।
र 1006 वर्षदेखिको पुरानो रातो मच्छिन्द्रनाथको रथयात्रा यो वर्षका लागि सकियो। अन्तर्राष्ट्रिय स्तरमा उचित पहुँच पुग्न नसकेको ललितपुर महानगरपालिकाका मेयर चिरीबाबुको स्वीकार।
सरकारको अलिक कमी छ, होइन भने यो अन्तर्राष्ट्रिय क्षेत्रमै वान अफ the best जात्रा चाहिँ हुन्छ भन्ने मेरो ठम्याइ हो।
हामी निरन्तर न्युजमा छौँ। तत्कालीन माओवादीले थालेको सशस्त्र युद्ध अन्त्य भई शान्ति प्रक्रियामा रूपान्तरण भएको झण्डै 1.5 दशकपछि संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकमा दलहरूबीच बल्ल सहमति जुटेको छ। दलहरूबीचको यो सहमतिले अहिलेसम्म पनि टुङ्गिन नसकेको शान्ति प्रक्रियाका बाँकी कामहरूले पूर्णता पाउने विश्वास गरिएको छ। यसअघि गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाको विषयमा दलहरूबीच कुरा मिल्न सकेको थिएन। अहिले कसरी जुट्यो त सहमति? एक रिपोर्ट।
2063 साल मङ्सिर 5 गते तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएको थियो। शान्ति प्रक्रियाको त्यही ढोका खुलेसँगै ऐतिहासिक संविधान सभाको निर्वाचनदेखि नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना समेत भयो। संविधान सभाबाटै नेपालको संविधान 2072 जारी गरियो। यो अवधिमा तत्कालीन युद्धका कमान्डर प्रचण्ड तीन तीन पटक प्रधानमन्त्री भए भने बाबुराम भट्टराईले एकपटक सरकारको नेतृत्व सम्हालेका थिए। तर झण्डै 10 वर्ष कुनै न कुनै पार्टी नेतृत्वको सरकारमा सहभागी भएको माओवादीले संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने विषयलाई ध्यान दिएन।
प्रचण्ड तेस्रो पटक प्रधानमन्त्री भएको बेला बल्ल संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयकलाई टुङ्गोमा पुर्याउनु पर्ने भन्दै कसिए पनि कहिले कंग्रेस त कहिले एमाले बाधक बनिदिँदा सहमति जुट्नै सकेन। अन्तत माओवादी सत्ताच्युत भई प्रतिपक्षमा रहेको अवस्थामा बिहिबार बल्ल यो विधेयकमा दलहरूबीच सहमति जुटेको छ। दलहरूबीच जुटेको सहमतिले पीडितलाई कसरी मिल्छ राहत? द्वन्द्वकालका बेलामा भएको हत्याका सन्दर्भमा मनसायपूर्वक वा स्वेच्छाचारी ढंगले गरिएको हत्या भनी परिभाषित। द्वन्द्वकालको घटनामा क्षमादानका लागि मेलमिलाप र मिलापत्र गर्न पीडितको सहमति आवश्यक हुने। पीडितको सहमति नभएमा मानवाधिकारको गम्भीर उल्लङ्घनमा मुद्दा चल्ने तथा मानवाधिकारको उल्लङ्घनमा सरकारवादी फौजदारी मुद्दा चल्न सक्ने। दुनियाँवादी फौजदारी मुद्दा भएकोमा पीडितलाई त्यसको अधिकार दिने। घटी सजायमा 25% राख्ने विषयमा सहमति तथा सहमति नभए महान्यायाधिवक्तालाई लेखी पठाउने। द्वन्द्वमा संलग्न भई मृत्यु, अङ्गभङ्ग र घाइते सुरक्षाकर्मीको परिवारलाई पीडित सरह परिपूरण दिने। अनमिनको क्याम्पमा बसेर बहिर्गमित भएकाहरूलाई पनि परिपूरणको व्यवस्था गर्ने। संसदमा विचाराधीन रहेको टीआरसी विधेयकमा सहमति जुटाउन गठन गरिएको तीन दलीय कार्यदलबीच सहमति जुटेको नेताहरूले बताएका छन्।
परिपूरणको व्यवस्था गर्ने, द्वन्द्व प्रभावितका रूपमा चाहिँ त परिभाषित गरेर परिपूरणको व्यवस्था गर्ने कुरा भएको छ र यसले चाहिँ त हाम्रो बिचमा जुन असहमति थियो त्यो सबै असहमतिका कुराहरू आज यहीँ हाम्रै मन्त्रालयमा, गृह मन्त्रालयमा बसेर हामीले टुङ्ग्याएका छौँ। अब त्यसलाई ड्राफ्ट गर्नुहुन्छ, कानुन मन्त्रालयको सचिवजीहरूले अन्तिम रूप दिनुहुन्छ र त्यसपछि हामी नेताहरूकहाँ प्रतिवेदन प्रस्तुत गर्छौँ।
संसदको कानून न्याय तथा मानवाधिकार समिति अन्तर्गतको उपसमितिले सहमति हुन बाँकी चार बुँदालाई थाती राख्दै प्रतिवेदन बुझाएको थियो। उक्त प्रतिवेदनमा सहमति जुटाउन तीन दलीय कार्यदल बनेको थियो। कार्यदलमा नेपाली कंग्रेसका तर्फबाट गृहमन्त्री रमेश लेखक, माओवादी केन्द्रबाट उपमहासचिव जनार्दन शर्मा र एमालेबाट मुख्य सचेतक महेश बर्तौला रहेका छन्। बिहिबारको बैठकमा संयन्त्रका सदस्यहरूका साथै कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसिया र कानून न्याय तथा मानवाधिकार समितिका सभापति विमला सुवेदी पनि सहभागी थिइन्। दलहरूबीच भएको सहमतिलाई कानून मन्त्रालयका सचिवहरूले ड्राफ्ट गर्नेछन्। सबैको साझा सरोकारको विषय भएकोले विधेयक पारित हुने विश्वास दलहरूले लिएका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपाल प्रहरीमा चरम राजनीतिक हस्तक्षेप बढ्दै जाँदा यसको गरिमामाथि नै प्रश्न उठेको छ। तत्कालीन सीआईबी प्रमुख किरण बज्राचार्यमाथि सुन प्रकरणको छानबिन फितलो गरेको आरोप लगाउँदै गरिएको सरुवा प्रकरण होस् वा अहिले सीआईबी प्रमुख श्याम गेवालीमाथि विभिन्न उजुरीका नाममा गर्न लागि छानबिन राजनीतिक हस्तक्षेपकै अंश भएको भन्दै आलोचना सुरु भएको छ। एक रिपोर्ट।
राजनीतिक हस्तक्षेपका कारण प्रहरी प्रशासन लामो समयदेखि शिकार बनिरहेको छ। पछिल्लो पटक ओली नेतृत्वको सरकार बन्ने बित्तिकै पनि प्रहरीले प्रत्यक्ष देखिने गरी राजनीतिक दबाव खेप्नु परेको छ। गृहमन्त्री रमेश लेखकले तत्कालीन गृहमन्त्री एवं काङ्ग्रेस नेता बालकृष्ण खाँड समेत मुछिएको नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरेका डीआईजी मनोज केसीको सरुवा गरे। उनै केसीले काङ्ग्रेस नेता खाँडलाई गत वैशाख 27 गते पक्राउ गरेका थिए भने यही काण्डमा फरार रहेका बेचन झा र प्रतीक थापालाई पनि उनैले असार 14 गते पक्रिएका थिए। काङ्ग्रेस नेता समेत मुछिएको र थप पक्राउ परेकाहरूबाट झन्झन नयाँ रहस्य खुल्ने भएपछि प्रतिशोधकै आधारमा डीआईजी केसीको सरुवा गरेको आरोप सर्वसाधारणदेखि सांसदसम्मले लगाए। तर यो विषयलाई गृहमन्त्री लेखकले प्रहरी सरुवा सामान्य नियमित प्रक्रिया भएको भन्दै पन्छिए।
सरुवाको कुरा यो कर्मचारीको सरुवा हुन्छ, बढुवा पनि हुन्छ, निरन्तरको प्रक्रिया हो। अब कहिलेकाहीँ सामान्यतया अवधि तोक्या हुन्छ, यति अवधि पछि हुन्छ है भनेर, तर कहिलेकाहीँ अवधिभन्दा पहिला पनि हुन्छ। जहाँसम्म यहाँले जुन पदको सरुवाको कुरा गर्नुभएको छ उहाँ अत्यन्त योग्य मानिस र योग्यतम ठाउँमा पुग्नु भएको छ। किनभने प्रहरीलाई तालिम दिने ठाउँ भने त सबैभन्दा ज्यादा पढे लेखा मान्छे चाहियो नि। प्रहरी राम्रो बनाउनु पर्यो, अनि राम्रो प्रहरीलाई राम्रो तालिम दिनका लागि राम्रो मान्छे पठाउँदा के समस्या?
सरकारले सीआईबी प्रमुख एआईजी श्याम गेवालीमाथि पनि छानबिन सुरु गरेको छ। एआईजी टेकप्रसाद राईको नेतृत्वमा रहेको समितिले एआईजी गेवालीले सुन तस्करीको अनुसन्धान अगाडि नबढाएको र रवि लामिछाने विरुद्धको सहकारी ठगीको अनुसन्धान फितलो बनाएको भन्दै छानबिन सुरु गरेको हो। सुन तस्करीको अनुसन्धानमा पदीय मर्यादा दुरुपयोग गरेको आरोप लगाउँदै तत्कालीन गृहमन्त्री लामिछानेले सीआईबी प्रमुख किरण बज्राचार्यलाई हटाउँदै श्याम गेवालीलाई सीआईबीमा ल्याएका थिए। अनुसन्धानमा संलग्न प्रहरीलाई सरकार परिवर्तन हुने बित्तिकै प्रतिशोध साधेर सरुवा गर्नु वा छानबिनको दायरामा ल्याउनाले प्रहरी बलकै मनोबल गिर्ने पूर्व प्रहरी अधिकारीहरू बताउँछन्। सरकारका यस्ता हरकतले आगामी दिनमा प्रहरीले कुनै पनि प्रकरणको अनुसन्धान गर्दा पनि धेरै पटक सोच्नुपर्ने अवस्था आउन सक्ने पनि पूर्व प्रहरी अधिकारीहरूको तर्क छ।
हिजो युवा जोस भएका गृहमन्त्री आउनुभयो, उहाँले त्यही नियतिलाई निरन्तरता दिएर जानुभयो। अहिलेको नयाँ गभर्मेन्ट आएको छ, आएको हप्ता दिन बित्ने बित्तिकै एउटै व्यक्तिलाई चाहिँ नि नियमित सरुवाको नाममा वर्षको 3 चोटि सरुवा हुने नियतिबाट उहाँ गुज्रिनु भएको छ, हैन? मेरो विश्लेषण के रह्यो भन्दाखेरि जुनसुकै सरकार पनि नयाँ आवरणमा आए तापनि गर्ने काम चाहिँ नि पुरानै हो।
एमाले काङ्ग्रेस गठबन्धनको सरकारप्रति माओवादी केन्द्र, नेकपा एस र रासोपा लगायतका दलहरू सुरुदेखि नै सशङ्कित छन्। ती दलका सांसदहरूले एमाले काङ्ग्रेस सरकार बनेदेखि नै संसदमा यसका विषयमा कुरा उठाउँदै आएका छन्। प्रचण्डले समेत संसदमा बोल्दै ठूला काण्डहरू लुकाउन यो सरकार गठन भएको आरोप लगाए। प्रतिपक्ष दलका सांसदहरूले आरोप लगाए जसरी नै अहिले सरकारले उनीहरूको आरोप पुष्टि हुने गरी प्रहरीमा हस्तक्षेप गरेको छ। भुटानी शरणार्थी प्रकरणमा मुछिएका बेचन झा पक्राउ पर्ने बित्तिकै विशेष ब्युरोमा कार्यरत डीआईजी डाक्टर मनोज केसीको किन सरुवा गरेको भन्दै रासोपा सांसद हरि ढकालले प्रश्न गरेका थिए।
डीआईजी मनोज केसीलाई कसरी सरुवा गरियो? शपथ विश्वासको मत लिएको 2 दिनभित्रमा सरुवा गरियो। किन, के का लागि, के उद्देश्यका लागि? हामीले सरकार गठन र यो गठबन्धन कुन उद्देश्यले बनेको छ भन्ने जुन तर्क प्रस्तुत गरेका थियौँ त्यसै उद्देश्यका लागि सरुवा गरिएको छ।
यस अगाडि पनि सरकार परिवर्तन हुने बित्तिकै प्रहरीमा सरुवा बढुवा लगायतमा हस्तक्षेप नभएको होइन, तर यसपटक ठूला काण्डहरूको अनुसन्धान गरिरहेका प्रहरी अधिकारीलाई सरुवा गरिँदा तिनले ठूलो चर्चा पाएका छन्। जो माथि गम्भीर आरोप लगाइएको थियो तिनै सरकारमा गएपछि आफूमाथि लागेको करतुत लुकाउन प्रहरीमाथि डण्डा चलाएको आरोप भने दिन प्रतिदिन चर्को बन्दै गइरहेको छ। सरकारको यस्तो शैलीले आगामी दिनमा प्रहरी अनुसन्धानमै प्रभावित बन्ने र जुनसुकै बेला पनि सरकार परिवर्तन हुने भएकाले पछि आउने सरकारले आफूहरूले गरिरहेको अनुसन्धानलाई कमजोर बनाउने मात्र नभई प्रतिशोधकै रूपमा लिन सक्छ भन्ने सोचले प्रहरी सङ्गठन झन कमजोर बन्ने सम्भावना छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
नेकपा एमाले नेताहरूको जिम्मेवारी हेरफेर गरेको छ। बिहिबार बसेको एमाले सचिवालयको बैठकले नेताहरूको जिम्मेवारी हेरफेर गरेको हो। यो सँगै एमाले एक व्यक्ति एक जिम्मेवारीको नीतिमा अघि बढ्ने कार्यलाई लय दिन खोजेको देखिन्छ। यद्यपि पार्टी अध्यक्ष बाहेकलाई एक जिम्मेवारी प्रदान गर्ने प्रयास गरिए पनि अहिले नै यो नीति पूर्ण लागू भने भएको छैन। बैठकले गरेको निर्णय अनुसार अब कसको काँधमा के आयो त जिम्मेवारी? के यो जिम्मेवारी बाँडफाँड एमाले भित्र सन्तुलित देखिन्छ? एक रिपोर्ट।
नेकपा एमाले भित्र नेताहरूको जिम्मेवारी हेरफेर गरिएको छ। बिहिबार बसेको एमाले सचिवालय बैठकले जिम्मेवारी हेरफेर गर्दै पार्टी थप सुदृढीकरणका लागि ध्यानमा राखेको बताएको छ। कसले पाए के जिम्मेवारी? कोशी प्रदेश इन्चार्ज शेरधन राई, मधेस प्रदेश इन्चार्ज लीलानाथ श्रेष्ठ, बागमती प्रदेश इन्चार्ज डाक्टर राजन भट्टराई, गण्डकी प्रदेश इन्चार्ज किरण गुरुङ, लुम्बिनी प्रदेश इन्चार्ज पद्मा रियाल, कर्णाली प्रदेश इन्चार्ज गोरखबहादुर बोगटी, सुदूरपश्चिम प्रदेश इन्चार्ज लेखराज भट्ट। नेकपा एमालेका सचिव योगेश भट्टराईलाई संसदीय विभाग प्रमुखको जिम्मेवारी, मुकुन्द नेउपाने र लीलानाथ श्रेष्ठलाई स्थायी कमिटीमा मनोनित। रिक्त रहेको उपाध्यक्ष पदमा गुरु बराललाई मनोनित। संसदमा सत्ता गठबन्धनकै मुख्य सचेतकको रूपमा जिम्मेवारीमा रहेका सांसद महेश बर्तौला सहित 17 जना केन्द्रीय सदस्यमा मनोनित। निर्वाचन आयोगमा सदस्य मनोनितहरू अमरसिंह तामाङ सिन्धुपाल्चोक, झबी पोखरेल कपिलवस्तु, नर्मदा भण्डारी गुल्मी, रत्ना गुरुङ काठमाडौँ, कमला केसी कैलाली, मायानाथ अधिकारी अनुशासन आयोगको सदस्यमा मनोनित। सल्लाहकार परिषद सदस्यमा मनोनितहरू कुलानन्द गिरी रोल्पा, महेन्द्र थापा रोल्पा, पीएल श्रेष्ठ तनहु, शिवचन्द्र कुशवाहा बारा, रामप्रीत पासवान सप्तरी, एकवाल मिया कपिलवस्तु, डाक्टर गोपाल खनाल नवलपुर, खालिद हुसेन सुनसरी, हरि रिजाल प्युठान, प्रेमबहादुर सिंह कालीकोट, कृष्ण प्रसाद दाहाल मकवानपुर, बिनु ढकाल मोरङ, सानु श्रेष्ठ बागमती, सृजना शर्मा गण्डकी, प्रदीप भण्डारी कोशी, अर्जुन बहादुर थापा सुदूरपश्चिम, श्याम ढकाल बर्दिया, नारायण मरासिनी स्याङ्जा, धनेन्द्र घिमिरे पाल्पा, नन्दलाल रोकाया बाँके, जनक पौडेल बागलुङ, मेघनाथ सुवेदी पर्वत, नारायण मलासी डोटी, सुभाष चन्द्र ठकुरी मकवानपुर। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ।
ओखलढुङ्गाको सिमानामा पर्ने सोलुखुम्बुको पत्तालेमा उच्च प्रविधिको स्याउ खेती विस्तार गरिएको छ। ओखलढुङ्गा र सोलुखुम्बुका गरी 7 जना लगानीकर्ताले अहिले पत्तालेमा इटालीबाट ल्याइएको धेरै फल दिने स्याउ खेती विस्तार गरेका हुन्। झण्डै 6 करोड रुपैयाँ लगानी गरेर सुरु गरिएको स्याउ खेतीबाट दोस्रो वर्षबाटै आम्दानी हुन थालेपछि लगानीकर्ताहरू थप उत्साहित देखिन्छन्। एक रिपोर्ट।
यो दृश्य सोलुखुम्बुको दुधकुण्ड नगरपालिका 8 पतालेमा विस्तार गरिएको कोशी प्रदेशकै सबैभन्दा ठूलो स्याउ बगानको हो। व्यावसायिक स्याउ खेतीको सम्भावना देखिएपछि लामो समयदेखि बाँझो रहेको यो जमिनमा विगत 3 वर्ष यता स्याउ खेती विस्तारमा जोड दिइएको छ। सोलुखुम्बु र ओखलढुङ्गाका 7 जनाले मिलेर स्याउ खेतीको विस्तारलाई निरन्तरता दिएका हुन्। यहाँ 186 रोपनीमा इटालीबाट ल्याइएका उन्नत प्रजातिका 18,500 स्याउका बिरुवा लगाइएको छ। यी बिरुवाले रोपेको 2 वर्षपछिदेखि नै फल दिन सुरु गर्ने र प्रत्येक वर्ष उत्पादन बढ्दै जाने भएकोले पनि यो प्रजातिको स्याउ खेतीतर्फ लगानीकर्ताको ध्यान बढेको हो।
36 रोपनी मात्रै गऱ्यौँ पहिला चाहिँ। यो 36 रोपनीमा चाहिँ हामीले जम्मा 3000 बोट रोपेका थियौँ। अनि 3000 बोट रोप्दा एक वर्षमा हामीले दाना पनि लाग्यो, फुल पनि फुल्यो। अनि त्यो भइसकेपछि चाहिँ हामीलाई चाहिँ त्यहाँबाट जोस भयो क्या, हुँदो रहेछ भनेपछि त्यहाँबाट हामी थप्दै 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 गरेर अहिले चाहिँ 186 रोपनीमा चाहिँ खेती गरेर छ अहिले हामी।
2800 भन्दा बढीको उचाइमा सुरु गरिएको यति ठूलो परिमाणको स्याउ खेतीले अन्य किसानमा पनि रौनक बढाएको छ। यस स्याउ बगानमा red Fuji, Gala, Fujikiku, golden, red delicious जस्ता 6 प्रकारका स्याउ लगाइएको छ भने धेरै जसोमा उत्पादन पनि भइरहेको छ। यी स्याउका बोटबाट उत्पादन सुरु भएदेखि 25 देखि 35 वर्षसम्म फल दिने बताइन्छ। एउटै बोटमा 45 किलोसम्म फल्ने यो स्याउ खेतीको रेखदेख र स्याहारका लागि पनि समय र जनशक्ति व्यवस्थापनमा भने ध्यान दिनुपर्छ।
अब सिजन अनुसार गोडमेल गर्ने, मलजल गर्ने, मल लाउने। अनि अब यो फुल फुलिसकेपछि फेरि अब यसको यो फुल दाना बसिसकेपछि अब यसलाई दाना पनि घटाउनुपर्छ हजुर।
यस बगानबाट उत्पादित स्याउ बजारमा प्रति केजी 160 देखि 250 रुपैयाँसम्ममा बिक्री हुने गरेको छ। भदौ अन्तिमदेखि असोजको पहिलो साताबाट टिप्न मिल्ने स्याउ बिक्रीबाट गत वर्ष मात्रै 45 लाख बढी आम्दानी भएको थियो। यस वर्ष यस बगानमा स्याउको उत्पादन बढेकोले आम्दानी पनि तेब्बर हुने अपेक्षा छ। यस स्याउ खेतीमा सरकारले पनि सहयोग गरेको छ।
त्यहाँ यस परियोजनाबाट त्यहाँ स्याउको हाई डेन्सिटी स्याउको बिरुवा, त्यसैगरी सिँचाइ, त्यसैगरी ट्रेलिसिङ अनि असिना अवरोधक जाली, त्यसैगरी घेराबारको लागि तार जाली हामी वितरण गरी सहयोग गरेका छौँ।
खस्किँदै गएको परम्परागत खेतीको विकल्पमा यस्ता नगदे बाली कृषकका लागि विकल्प बन्न सक्छ। त्यसकारण मुलुकभित्रै उत्पादन बढाउनका लागि यी र यस्ता खाले खेती विस्तारतर्फ कृषकलाई आकर्षित गर्न सम्बन्धित निकायले ध्यान दिनु आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।
रातो मच्छिन्द्रनाथको रथयात्रा यस वर्षका लागि बिहिबार समापन भएको छ। फोटो जात्राको 4 दिन अघि मच्छिन्द्रनाथको रथलाई ललितपुरको इटी टोलबाट जावलाखेल पुर्याइएपछि रथयात्रा सम्पन्न हुन्छ। तर जात्रा भने भोटो देखाएर मच्छिन्द्रनाथको मूर्तिलाई खटमा राखी बुङमती पुर्याएपछि मात्रै समापन हुने गर्छ। रातो मच्छिन्द्रनाथको रथयात्राको अन्तिम दिन बिहिबार कस्तो देखियो त जावलाखेलको दृश्य, एक रिपोर्ट।
नेपालको सबैभन्दा लामो जात्रा रातो मच्छिन्द्रनाथको अन्तिम रथयात्रा आज सम्पन्न भएको छ। 12 वर्षसम्म पानी नपर्दा त्यो बेलाको नेपालले भोग्नु परेको अनिष्टको नाशक बनेका थिए रातो मच्छिन्द्रनाथ। अनिकाल र प्यासको हरण गराइदिएर सहकालका देवता बनेका रातो मच्छिन्द्रनाथको सम्मानमा त्यति बेला निकालिएको जात्रामा अझै पनि नेपालीवासी रमाउँदै आएका छन्। नेपालको सबैभन्दा पुरानो र लामो जात्रा मानिने रातो मच्छिन्द्रनाथको रथयात्रा हिन्दू र बौद्ध धर्मावलम्बीको सम्बन्धको सेतु पनि हो। वैशाख महिनाको शुक्ल पक्ष प्रतिपदादेखि सुरु भएर असार शुक्ल चौथीसम्म मनाइने यो जात्राले जनविश्वास र कथाको रूपमा पाटन र भारतको कामरूपलाई मात्र जोडेको छैन, नेपालकै सबैभन्दा पुरानो जात्राको रूपमा पनि आफ्नो ख्याति बनाएको छ। तर अन्तर्राष्ट्रिय स्तरमा भने उचित पहुँच पुग्न नसकेको मेयर चिरीबाबु महर्जनको ठम्याइ छ।
यो जात्रा भनेको सहकालको देवताको जात्रा हो। तसर्थ यो जात्रा संसारमै सबैभन्दा लामो जात्रा र यसमाथि पनि यो रथ निर्माण गर्दाखेरिको यसको आफ्नै विशेष पहिचान छ। यो सबैलाई समग्र रूपमा हेर्दाखेरि यो जतिको महत्त्वपूर्ण जात्रा सम्भवतः नेपालमा अन्य ठाउँमा छैन र त्यसकारण पनि यो जात्राको महिमा अपरम्पार छ र त्यस कारणले गर्दाखेरि यो जात्रा चाहिँ मलाई जहाँसम्म लाग्छ अहिले प्रचार प्रसारको अलिक कमी छ, होइन भने यो अन्तर्राष्ट्रिय क्षेत्रमै वान अफ the best जात्रा चाहिँ हुन्छ भन्ने मेरो ठम्याइ हो।
ललितपुरको पुलचोकबाट आरम्भ हुने रथयात्रा पुलचोक, गाबाहाल, सुन्धारा, लगनखेल हुँदै जावलाखेलमा लगेर भोटो देखाई समापन गर्ने प्रचलन छ। 12 वर्षसम्म पानी नपरी सुक्खा भई खडेरी र अनिकाल भएका कारण लिच्छवी कालमा भक्तपुरका राजा नरेन्द्रदेव, काठमाडौँका तान्त्रिक वज्राचार्य गुरु बन्धुदत्त र पाटनका किसान रथचक्रले करुणामयलाई आसामको कामरूपा कामाख्याबाट नेपाल ल्याएको जनविश्वास रहँदै आएको छ। मच्छिन्द्रनाथलाई उपत्यकामा ल्याएपछि मात्रै वर्षा भई सबै समस्या हरण भएको किंवदन्ती प्रचलित छ।
खास गरेर यो मच्छिन्द्रनाथको जात्रा भनेको 12 वर्षसम्म पानी नपरेर अनिकाल भएको बेला चाहिँ मच्छिन्द्रनाथ यता ल्याएर यो अनिकाल हटेको खुसियालीमा यो जात्रा गरेको हो।
यो पूर्वकालमा चाहिँ नि ऐतिहासिक महत्त्व बोकेको जात्रा हो यो। यो चाहिँ नि हाम्रो पुर्खाहरूलेदेखि नै 1500 वर्ष अगाडिदेखि चाहिँ नि जुन वर्षा नहुँदाखेरि चाहिँ नि विभिन्न विधि विधान गरेर मनाइरहेको जात्रा चाहिँ नि हो यो।
1600 वर्ष पुरानो यो जात्रा यो वर्ष 3 महिनासम्म मनाइएको छ। जात्राको बिहिबार अन्तिम रथयात्रा सम्पन्न भयो। मच्छिन्द्रनाथलाई हिन्दू धर्मावलम्बीहरूले सन्त गुरु करुणामयको रूपमा पूज्ने गर्दछन् भने बौद्ध धर्मावलम्बीहरूले लोकेश्वरको रूपमा पूज्ने गर्दछन्। 3 महिना लामो रथयात्रामा पाटन उत्साह र उमङ्गमा डुब्ने गर्छ। उस बेलाका पिता पुर्खालाई लगाएको गुणको ऋण तिर्न अहिलेका पाटनवासी मात्र नभई आम देशवासी उत्तिकै उत्साही बनेर जात्रामा सरिक हुने गरेका छन्। क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट अनुला जोशी, ललितपुर।
चिकित्सकीय लापरवाहीका कारण बिरामीको अवस्था बिग्रिएको र मृत्यु भएका घटना पछिल्लो समय निकै बढिरहेको छ। लापरवाहीकै एक अर्को घटना बिहिबार सार्वजनिक भयो। यो बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा घटेको घटना हो। बीपी क्यान्सर अस्पतालले बिरामीलाई आवश्यक पर्ने भन्दा 10 गुणा बढी किमो दिएपछि मृत्यु भएको तथ्य बाहिर आएको छ। स्वास्थ्यकर्मी तथा चिकित्सकहरूबाट हुने यस्तो गम्भीर लापरवाहीका कारण स्वास्थ्य उपचारको अवस्थाप्रति नै प्रश्न चिन्ह उठेको छ। एक रिपोर्ट।
कुनै पनि रोगको उपचार गर्न बिरामी अस्पताल जाने गर्दछन्, तर अस्पतालमा चिकित्सकबाटै उपचारमा लापरवाही हुन्छ भने बिरामीले कहाँ जाने र उपचार कसलाई गराउने? चिकित्सकले उपचारमा गर्ने गम्भीर लापरवाहीका घटनाले आम नागरिकलाई झस्काउने गरेको छ। यस्तै आम नागरिक झस्काउने खालको चिकित्सकीय लापरवाहीको घटना भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा घटेको छ। बीपी क्यान्सर अस्पतालमा उपचार गराइरहेका 50 वर्षीय एक बिरामीको उपचारका क्रममा आवश्यक भन्दा बढी किमो दिएपछि मृत्यु भएको तथ्य बाहिर आएको छ। बिरामीको उपचारमा लापरवाही भएको देखिएपछि अस्पताल प्रशासनले 2 चिकित्सक सहित 23 जना नर्ससँग स्पष्टीकरण लिएको अस्पतालले जनाएको छ।
त्यो प्रतिवेदन त्यही त, प्रतिवेदन त्यहाँ छ, डाक्टर सरकोमा छ, कार्यकारीलाई बुझाउनु भयो उहाँहरूले। त्यसैको आधारले चाहिँ अहिले स्पष्टीकरण काटेछ। अब स्पष्टीकरण सबैको नआइकन तथ्य के हो एक्ज्याक्टली त्यो त त्यतिकै भन्न त सकिँदैन। अब के छ नै यही भएको हो, यो कारणले नै भएको हो, लापरवाही नै भएको हो भन्ने त यतिकै अब सबैको स्पष्टीकरण नआइकन अब त्यसै त भन्न सकिँदैन। एकजनाको करार थियो, उसलाई चाहिँ ल अब करार थप्दिनँ भन्नुभयो, सबैलाई त त्यसै भन्न त मिल्दैन नि त। अब सबैको राइट छ, आफ्नो आफ्नो ऊ छ, उहाँहरूले पनि जवाब दिनु होला कहाँनिर के भएको छ, साँच्चै भएको छ कि छैन।
उपचारका लागि अस्पताल पुग्ने बिरामीमाथि चिकित्सकले गर्ने लापरवाहीको घटना उजुरी हेर्ने हो भने पनि हरेक वर्ष 60 भन्दा बढी उजुरी पर्ने देखिन्छ, जसमा चिकित्सकले उपचारका क्रममा आचार संहिता पालना नगरेको तथा बिरामीसँग रुखो व्यवहार गर्ने जस्ता सामान्यदेखि गम्भीर प्रकृतिका लापरवाहीका उजुरी पर्ने गरेका छन्। चिकित्सक तथा स्वास्थ्य कर्मीबाट भएका लापरवाहीका घटनालाई केलाउँदा 2074 सालमा थापाथली स्थित नर्विक इन्टरनेसनल अस्पतालमा बायाँ घुँडाको उपचार गर्नुपर्ने बिरामीको दायाँ घुँडाको शल्यक्रिया गरिएको थियो। 2081 साउनमा बझाङ जिल्ला अस्पतालमा देब्रे हात भाँचिएर उपचारका लागि गएका एकजना बालकको दाहिने हातमा प्लास्टर।
2078 वैशाख 10 गते बल्खु स्थित बयोधा अस्पतालमा सामान्य खालको घाउ उपचार गर्न गएकी एक युवतीको उपचारमा लापरवाही गरेपछि संक्रमण बढेर खुट्टा चलाउन नमिल्ने भएको भन्दै 2078 वैशाख 10 गते बल्खु स्थित बयोधा अस्पतालको उपचारका सम्बन्धमा छानबिन गर्न नेपाल मेडिकल काउन्सिलमा उजुरी। त्यस्तै 2075 साल असार 12 गते धापासी स्थित ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालमा जन्मेका सञ्जीव नेउपानेको छोरा रिहानको अस्पतालको लापरवाहीका कारण 5 पटक शल्यक्रिया गर्नु परेको थियो। जन्मजात निमोनियाको संक्रमण लिएर जन्मेका रिहानलाई अस्पतालजन्य संक्रमण, पारासिटामोलको ओभरडोज दिने मात्र नभएर पटक पटक टाउको शल्यक्रिया समेत अस्पतालबाट गरिएको थियो। चिकित्सक तथा अस्पतालको गम्भीर लापरवाहीका कारण बिरामीको ज्यान जाने मात्र नभएर आजीवन गम्भीर स्वास्थ्य अवस्था लिएर बाँच्नु परेका यी माथिका घटना केही प्रतिनिधि उदाहरण मात्रै हुन्। तर धेरै जस्तो अवस्थामा चिकित्सकको लापरवाहीका घटना बाहिर नआउने तथा यसको पुष्टि गर्न समेत कठिन हुने गरेको देखिन्छ, जसका कारण पनि लापरवाही गर्ने चिकित्सकले सजाय पाउने र पीडित तथा परिवारले क्षतिपूर्ति पाउने सम्भावना निकै न्यून हुने गरेको देखिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50 न्युज।
यसपटक प्रधानमन्त्री भए पश्चात केपी शर्मा ओलीको पहिलो विदेश भ्रमण थाइल्याण्ड हुने सम्भावना बढेको छ। भारत र चीनले प्रधानमन्त्री ओलीको पहिलो भ्रमण आफ्नो देशमा बनाउन गरिरहेको कसरत निर्णायक नहुने देखिन्छ। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारी निवास बालुवाटारमा पार्टीको बैठक नराख्ने बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले आफ्नो स्वास्थ्यले साथ दिएसम्म पार्टी बैठक बालुवाटारमा नराख्ने बताएका हुन्। गृहमन्त्री रमेश लेखकले टीआरसीमा मिल्न बाँकी सबै विषयमा दलहरूबीच सहमति भएको बताएका छन्। बिहिबार बसेको टीआरसी कार्यदलको बैठकपछि गृहमन्त्री लेखकले सहमतिसँगै अब टीआरसी बिलको प्रक्रिया अघि बढ्ने बताएका हुन्। गृहमन्त्री रमेश लेखकले कसैको रहरले मात्रै फाइल नखुल्ने र मुद्दा नचल्ने बताएका छन्। बिहिबार सिंहदरबारमा विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा विभिन्न प्रकरणमा फाइल खोल्ने विषयमा सांसदहरूले जिज्ञासा राखेका थिए। यसको जवाब दिने क्रममा उनले लोकतन्त्रका आधारभूत तत्त्व मधेस विधिको शासन एउटा तत्त्व भएकाले कसैको रहरले फाइल नखुल्ने बताएका हुन्। गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरीका डीआईजी डाक्टर मनोज केसीको 2 महिनामै गरिएको सरुवाको निर्णयको बचाउ गरेका छन्। बिहिबार सिंहदरबारमा विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा सुशासन प्रवर्धनका लागि राष्ट्रिय सदाचार नीतिको आवश्यकता विषयक छलफलमा बोल्दै गृहमन्त्री लेखकले केसीको सरुवाको निर्णयको बचाउ गरेका हुन्। पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिवीको नीति तथा कार्यक्रम रोकेको भन्दै आक्रोश व्यक्त गरेकी छिन्। बिहिबार सामाजिक सञ्जाल मार्फत उनले विश्वविद्यालय कार्यकर्ता रिझाउनका लागि हो कि विद्यार्थी र असल प्राध्यापकका लागि हो भन्दै प्रश्न समेत गरेकी छिन्। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली कम्युनिस्टहरूलाई लोकतान्त्रिक प्रक्रियामा रूपान्तरण गर्न पुष्पलालको ठूलो योगदान रहेको बताएका छन्। पुष्पलाल राष्ट्रिय पुरस्कार 2080 समर्पण समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले काठमाडौँ उपत्यकामा आर्थिक वर्ष 2081-82 देखि सडक बत्तीको महसुल 60 देखि 40ले भुक्तानी गर्ने गरी व्यवस्था मिलाउन मन्त्रालय सकारात्मक रहेको बताएका छन्। बिहिबार मन्त्रालयमा उपत्यका मेयर्स फोरमहरूसँगको भेटका क्रममा उनले यस्तो बताएका हुन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का र विश्व बैंकका देशीय निर्देशक डेभिड सिल्सेनबीच भेटवार्ता भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रीको कार्यकक्षमा बिहिबार भएको भेटमा विश्व बैंकले नेपालको ऊर्जा र सिंचाई क्षेत्रमा गरेको सहयोग र विधि विषयमा छलफल भएको बताइएको छ। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक यही साउन 18 गते केन्द्रीय कार्यालयमा बस्ने भएको छ। पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको संयोजकत्वमा गठित कार्यदलले सम्पन्न गरेको कार्य सम्पादनको समीक्षा तथा केन्द्रीय कमिटीलाई पूर्णता दिन बैठक आह्वान गरिएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका जिल्ला अध्यक्षहरूको भेला बिहिबारदेखि काठमाडौँमा सुरु भएको छ। शुक्रबारसम्म चल्ने भेलामा 77 वटै जिल्ला अध्यक्षको सहभागिता रहेको छ। भेलामा जिल्ला अध्यक्षहरूले आफ्नो जिल्लाको संगठनिक प्रतिवेदन पेश गर्दैछन्। राष्ट्रपति रामचन्द्र पौडेलले केही समय अघि गरेको युरोप भ्रमणमा झण्डै 2.5 करोड रुपैयाँ खर्च भएको छ। राष्ट्रपतिको युरोप भ्रमणका क्रममा भएको 2 करोड 43 लाख रुपैयाँ खर्च अर्थ मन्त्रालयले अर्थ विभेद शीर्षकबाट परराष्ट्र मन्त्रालयलाई उपलब्ध गराएको हो।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो कार्यकालको शपथ ग्रहण समारोहमा भाग लिन गएको नेपाली प्रतिनिधि मण्डलले झण्डै 20.5 लाख रुपैयाँ खर्च भएको पाइएको छ। निवर्तमान प्रधानमन्त्री प्रचण्ड सहितको टोली गएको जेठ 27 गते शपथ ग्रहण समारोहमा भाग लिन दिल्ली गएका थिए। त्रिभुवन विश्वविद्यालय सभा सिनेटको बैठकमा प्रधानमन्त्री तथा कुलपति केपी शर्मा ओलीले उपकुलपति प्राध्यापक डाक्टर केदारजङ बराललाई विश्वविद्यालयको नीति तथा कार्यक्रम पेश गर्न नदिएको घटनाप्रति संयुक्त विद्यार्थी संगठनले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। अखिल क्रान्तिकारी अनिराष्ट्रव्यू, नेपाल समाजवादी विद्यार्थी युनियन, अखिल समाजवादी, समाजवादी विद्यार्थी युनियन नेपाल र अखिल छैटौँले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै आपत्ति जनाएका हुन्। केही समय रोकिएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयका कर्मचारीहरू फेरि आन्दोलनमा उत्रिएका छन्। मन्त्री रामनाथ अधिकारीले समस्या समाधानका लागि केही समय दिन माग गरेपछि कर्मचारीहरूले आन्दोलन स्थगित गरेका थिए, तर मन्त्रीले माग पूरा नगरेको भन्दै उनीहरूले बिहिबारदेखि पुनः आन्दोलन सुरु गरेका हुन्। सहकारी पीडितहरूले बिहिबार काठमाडौँमा प्रदर्शन गरेका छन्। प्रदर्शनको नेतृत्व सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघले गरेको छ। कञ्चनपुरमा बाघको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। खेतमा धान गोडिरहेको अवस्थामा बाघले एक्कासी आक्रमण गरेर घिसार्दै लग्दा दोधरा सालदनी नगरपालिका 2 कमलास टोलकी 23 वर्षीय हिरा शाहको मृत्यु भएको हो। सुनसरीको दुहबीबाट 6 वर्षीय बालिकालाई अपहरण गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। मंगलबार दुहबीबाट हराएकी बालिकालाई बुधबार बिहान प्रहरीले विराटनगरबाट उद्धार गरेको थियो। उद्धार पश्चात अनुसन्धान जारी राखी हाल प्रहरीले अपहरणमा संलग्न आरोपमा पक्राउ गरेको हो। बिरामी भएपछि उपचारका लागि कोशी अस्पताल भर्ना गरिएका कैदी फरार भएका छन्। जिल्ला कारागार मोरङमा कैद सजाय भुक्तान गरिरहेका 24 वर्षीय आर्यन मोहम्मद अहमद खान भनिने मोहम्मद अहमद कोशी अस्पतालबाट फरार भएका हुन्। शास्त्रीय सङ्गीतका गुरु गुरुदेव कामतको बिहिबार बिहान 7:30 बजे आफ्नै जन्मथलो सिराहाको लक्ष्मीपीर पथारी गाउँपालिका 2 पोखर भिन्डामा निधन भएको छ। लामो समयदेखि मृगौला रोगबाट पीडित शास्त्रीय सङ्गीतका गुरु कामतको 69 वर्षको उमेरमा निधन भएको हो। ललितपुर महानगरपालिकाले नक्सा पास नभएका टहरा भत्काएको छ। बिहिबार ललितपुर महानगर प्रहरी बलले सातदोबाटो स्थित चक्रपथ छेउको 3वटा नक्सा पास नभएका टहराहरू भत्काएको हो। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले नेपाल विद्युत प्राधिकरणले काठमाडौँ उपत्यकाका मूल सडकमा जडान गरिएको सडक बत्तीको लाइन काट्न सक्ने आशंका व्यक्त गरेका छन्। बिहिबार काठमाडौँ उपत्यका मेयर्स फोरमले उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई भेट गर्ने क्रममा उनले यस्तो आशंका व्यक्त गरेका हुन्। ललितपुर जिल्ला हैजाको हटस्पट बनिरहेको छ। यस वर्ष हालसम्म ललितपुरमा 14 जनामा हैजा पुष्टि भइसकेको छ। यस वर्ष हालसम्म देशभर 22 जनामा हैजा संक्रमण पुष्टि भइसकेको छ। ललितपुर काठमाडौँसँगै कैलालीमा हैजाको जोखिम बढेको देखिन्छ। रातो मसिन्द्रनाथको रथ बिहिबार जावलाखेल पुर्याइएसँगै रातो मसिन्द्रनाथको यस वर्षको रथ यात्रा सम्पन्न भएको छ। भोटो देखाउने दिनको 4 दिन अघि रथ यात्रा सम्पन्न गर्ने परम्परा रहेको छ। अबदेखि कक्षा 12 पास गरेपछि मात्रै नर्सिङ पढ्न पाइने भएको छ। चिकित्सा शिक्षा आयोगले कक्षा 12 पास गरेपछि मात्रै PCL nursing पढ्न पाउने व्यवस्था गरेको हो। झापाको काकडबिता माध्यमिक विद्यालयको बैंक खाताबाट किर्ते दस्तखतका आधारमा चेक साटेर रु 4,18,000 झिकेको आरोपमा विद्यालयकै कार्यालय सहयोगी रोशन मल्लिक पक्राउ परेका छन्। विद्यालयले बैंकबाट नियमित रकम भुक्तानी लिने र चेकबुक लिने काममा कार्यालय सहयोगी मल्लिकलाई खटाउने गरिएको थियो। काठमाडौँ महानगरपालिका भित्रका नदी तटीय क्षेत्रको थप 20 मिटरमा भौतिक संरचना बनाउन नपाइने नियमलाई कडाइका साथ लागू गरिँदैछ। नक्सा पास गर्दा, घर जग्गाको कारोबार गर्दा वा घर जग्गा धितो राख्दा यस मापदण्डलाई पालना गर्न आग्रह गरिएको छ। निक्षेप तथा कर्जा सुरक्षण कोष काठमाडौँ र कोशी प्रदेश सरकारबीच उद्यमशीलता र रोजगारमूलक कार्यक्रमका लागि समझदारी पत्रमा बिहिबार हस्ताक्षर भएको छ। यो समझदारीले 1000लाई रोजगारी प्राप्तिको अवसर प्रदान गर्नेछ। नेपालमा 4वटा भारतीय टेलिभिजन च्यानलहरूको प्रसारण रोकिएको छ। च्यानल प्रसारक र वितरक बीचको वित्तीय समस्याका कारण स्टार, जी, सोनी र कलर्स टेलिभिजनको प्रसारण बन्द गरिएको हो। आन्तरिक राजस्व कार्यालय भरतपुरले गत आर्थिक वर्षमा लक्ष्यभन्दा 26% कम राजस्व सङ्कलन गरेको छ। कार्यालयबाट विभागले 27 अर्ब 99 करोड 87 लाख लक्ष्य तोकेकोमा 26% कम अर्थात् 20 अर्ब 56 करोड 72 लाख 22 हजार मात्र राजस्व सङ्कलन भएको छ। 2024को जुलाई महिनामा नेपालमा 64,579 पर्यटक भित्रिएका छन्। पर्यटन बोर्डका अनुसार जुलाईमा 64,579 पर्यटक भित्रिएका हुन्। जुलाईमा नेपालमा सबैभन्दा बढी भारतीय पर्यटक भित्रिएका छन्। भारतबाट नेपालमा एक महिनामा 21,491 पर्यटक भित्रिएका हुन्।
जुलाई महिनामा नेपालमा अमेरिकाबाट 7,846, चीनबाट 6,819 पर्यटक आएका छन्। यस्तै बेलायतबाट 3,806, बङ्गलादेशबाट 3,470, अस्ट्रेलियाबाट 1,901 र साउथ कोरियाबाट 1,537 पर्यटक भित्रिएका छन्। नेपालमा सञ्चालन भइरहेका दुई क्यासिनो बन्द भएका छन्। काठमाडौँको होटल साङ्ग्रिला र भैरहवाको रूपन्देही स्थित टाइगर प्यालेस रिसोर्टमा सञ्चालन हुँदै आएका क्यासिनो बन्द भएका हुन्। लुम्बिनी विकास कोषको आम्दानीको 50% स्थानीय सरकारलाई दिनुपर्ने, लुम्बिनी विकास कोषमा नियुक्त गरिने पदाधिकारी स्थानीय हुनुपर्ने लगायत 19 बुँदे मागसहित लुम्बिनी विकास कोषमा तालाबन्दी भएको छ। लुम्बिनी बचाउ सङ्घर्ष समिति रूपन्देहीको अगुवाईमा स्थानीयले समेत कोषका कोषाध्यक्ष, सदस्य सचिव, पुरातत्व महाशाखा र सङ्ग्रहालयमा तालाबन्दी गरेका हुन्। पोखरामा अनन्त कतिराले सञ्चालन गरेको पश्चिमाञ्चल कपास उद्योगमा आगलागी भएको छ। प्रहरी, आर्मी र स्थानीयको सहयोगमा आगो नियन्त्रणमा आइसकेको छ। विद्युत सर्ट भएर उद्योगमा आगो लागेको हो। नवलपरासीको बर्दघाट नगरपालिकाले सामूहिक रूपमा राष्ट्रिय गीत गायनपछि मात्र दैनिक सेवा प्रवाह गर्न थालेको छ। हरेक दिन ठिक 10 बजे सबै कर्मचारीहरूको उपस्थितिमा राष्ट्रप्रति सम्मान जनाउँदै राष्ट्रिय गीत गाएर कार्य थालिएको बताइएको छ। चितवनको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा उपचाररत बिरामीमा किमोको मात्रा बढी दिएर मृत्यु भएपछि 2 जना नर्सलाई निलम्बन गरिएको छ। साथै चिकित्सकसहित 23 जनासँग स्पष्टीकरण माग गरिएको छ। सुनको मूल्य पुनः एकै दिन तोलामा 1600 रुपैयाँले बढेको छ। बढेको मूल्य अनुसार बिहिबार सुन तोलाको 1,49,400 रुपैयाँमा कारोबार भएको छ। गुल्मीमा वर्षेनी धान रोप्ने क्षेत्रफल घट्दै गएको छ। यसपटक 7,189 हेक्टर क्षेत्रफलमा धान रोपाई भएको छ। यो अघिल्लो आर्थिक वर्षको भन्दा केही कम हो। एक वर्षको अवधिमा देशभर 756 किलोमिटर सडक कालोपत्रे भएको छ। आर्थिक वर्ष 2080-81 मा कालोपत्रे स्तरको 756 किलोमिटर नयाँ सडक विस्तार भएको सडक विभागले जनाएको हो। यो वार्षिक लक्ष्यको तुलनामा 79.11% प्रगति हो। गएको आर्थिक वर्षमा ग्राभेल स्तरको सडक 328 किलोमिटर विस्तार भएको छ। यस अवधिमा 400 किलोमिटर ग्राभेल विस्तारको लक्ष्य राखिएको थियो। लक्ष्यको 82% ग्राभेल सडक विस्तार भएको हो। देशभर एक वर्षमा 202वटा पुल निर्माण भएका छन्। यस वर्ष 150वटा मात्र पुल निर्माणको लक्ष्य रहेको थियो। इलाममा गएको आर्थिक वर्षमा 34,87,16,934 लागतमा 59वटा पक्की कुलो निर्माण भएका छन्। वर्षौंदेखि आकाशे खेतीमा निर्भर माङसेबुङ गाउँपालिका 1 गजुरमुखीका किसान यस वर्षदेखि सिंचाई सुविधा पाएर दङ्ग छन्। फ्रान्सको पेरिसमा भइरहेको पेरिस ओलम्पिकमा महिला फुटबलतर्फ क्वार्टर फाइनल समीकरण पूरा भएका छन्। बुधबार राति लिग चरणका खेलहरू सकिएपछि क्वार्टर फाइनलमा पुग्ने 8वटै टोलीको टुङ्गो लागेको हो। बङ्गलादेशमा विद्यार्थी र प्रहरीबीच फेरि हिंसा सुरु भएको छ। सरकारी जागिरमा आरक्षणको व्यवस्था हटाउनु पर्ने मागसहित विद्यार्थीहरूले प्रदर्शन गर्दा 200 भन्दा बढीको मृत्यु भइसकेको छ। भारतको हिमाचल प्रदेशको रामपुर र मण्डीमा भारी वर्षाले वितण्डा मचाएको छ। वर्षापछिको बेलामा 50 जना भन्दा धेरै व्यक्ति बेपत्ता भएका छन्। भेनेजुएलाको राष्ट्रपतिमा निकोलस मादुरो निर्वाचित भएपछि सुरु भएको विरोध प्रदर्शन हिंसात्मक बन्दै गएको छ। प्रदर्शनका क्रममा अहिलेसम्म 11 जनाको मृत्यु भइसकेको छ। र इजरायलले हमास र हिजबुल्लाहका शीर्ष कमान्डरमाथि आक्रमण गरेपछि मध्यपूर्वमा तनाव झन बढ्न सक्ने भन्दै संयुक्त राष्ट्रसङ्घले चिन्ता व्यक्त गरेको छ। इजरायल र हमासबीच युद्धविरामको प्रयास भइरहेका बेला इरानमा हमासका शीर्ष कमान्डर इस्माइल हानिया र लेबनानमा हिजबुल्लाहका शीर्ष कमान्डर फुआद शुक्रमाथि हमला हुनु अशान्तिको कारण बन्ने डर रहेको छ।
अब पालो गुड न्युजको।
देशले आर्थिक मार खेपिरहेको बेला पर्यटन क्षेत्रले भने थोरै भए पनि राहत दिएको छ। पछिल्लो 7 महिनामा नेपाल आउने विदेशी पर्यटकको संख्यामा उल्लेख्य वृद्धि भएको तथ्याङ्कले देखाएको छ। यसपटक पछिल्लो 7 महिनामा नेपालमा 6,47,615 पर्यटक नेपाल भित्रिएका छन्। पर्यटकको यो संख्या सन् 2023 को पहिलो 7 महिनाको तुलनामा 21.22% बढी हो। सन् 2023मा नेपालमा अध्यागमन विभागको तथ्याङ्क अनुसार 5,34,206 जना पर्यटक आएका थिए। अध्यागमन विभागका अनुसार सन् 2024 को पहिलो 7 महिनामध्ये सबैभन्दा धेरै पर्यटक मार्चमा र सबैभन्दा कम जुलाईमा आएका छन्। मार्चमा 1,28,167 र जुलाईमा 64,599 जना पर्यटक नेपाल भित्रिए।
तर पछिल्लो वर्ष भने जुन महिनामा मात्रै 76,000 पर्यटक आएका छन्। सन् 2024को पहिलो 5 महिनामै 5,06,000 पर्यटक आएका थिए। तथ्याङ्क अनुसार गत वर्ष सन् 2023को पहिलो 7 महिनाको तुलनामा सन् 2024को सोही समयसम्ममा 1,13,405 जना बढी पर्यटक नेपाल आएका छन्। कुन महिनामा कति पर्यटक? जनवरी 2024 79,100, 2023 5574, फेब्रुअरी 2024 97,426, फेब्रुअरी 2023 73,255, मार्च 2024 1,28,167, मार्च 2023 99,426, अप्रिल 2024 1,11,376, 2023 98,772, मे 2024 90,211, 2023 77,703, जुन 76,736, 2023 72,250, जुलाई 2024 64,599, 2023 57,726, जम्मा 2024 6,47,615, 2023 5,34,206।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
Herald International College, Vasundhara, Kathmandu. NIST Higher Education, admission open for BVM, BCA, BBS, BTech Food and B Pharmacy.
Admission open, Bachelor in Computer Application, Samarpan Academy, ICMS, Dhumbarahi, Kathmandu. Everest College Thamel for multiple studies announces admission open for grade 11, Science, Management, Humanities and Fashion Design. Germany प्रविधिबाट तयार पारिएको पुस्तौँ ठिक छ, पैसा पनि ठिक छ। एएसी इटा उद्योग प्रणाली, दिल्ली बजार, काठमाडौँ।
Meru Tailors, your styling partner since 1980.
जहाँ इच्छा त्यहाँ भायानेट, भायानेट अब सबै कनेक्टेड।
Shivam Cement, भरोसा अटुट सम्बन्धको।
घर त एकदम राम्रो बनाउन लाग्नु भएको रहेछ। पाइप र अन्य फिटिङ्स राख्दा एकदम विचार पुऱ्याउनु नि।
थाहा छ, थाहा छ। सल्लाह तपाईँको मान्नुपर्ने, हल्लाको पछि लाग्यो, अहिले आएर नराम्रो दुःख पाइयो, पाइपबाट पानी चुहियो नि।
नेपाल टपको विकल्प छैन, आजको जमानाको भरपर्दो पाइप नेपाल टप, सब ठिकठाक।
शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। 18 वर्षपछि टुङ्गिने प्रक्रियामा संक्रमणकालीन न्याय, टीआरसी विधेयकमा दलहरूबीच सहमति। मानव अधिकारको उल्लङ्घनमा फौजदारी मुद्दा चल्न सक्ने, बहिर्गमित लडाकुलाई पनि राहत।
परिपूरणको व्यवस्था गर्ने, बन्द प्रभावितका रूपमा चाहिँ त परिभाषित गरेर परिपूरणको व्यवस्था गर्ने।
नेपाल प्रहरीमा चरम राजनीतिक हस्तक्षेप, आकस्मिक हुने सरुवाले भ्रष्टाचार जन्य घटनाको छानबिन प्रभावित, प्रतिशोधपूर्ण सरुवाले प्रहरी संगठन नै कमजोर बन्दै।
जुनसुकै सरकार पनि नयाँ आवरणमा आए तापनि गर्ने काम चाहिँ नि पुरानै हो।
सत्तारूढ नेकपा एमालेका नेताहरूको जिम्मेवारी हेरफेर, साथै प्रदेशमा नयाँ इन्चार्ज तोकिए। मुकुन्द नेउपाने र लीलानाथ श्रेष्ठ स्थायी कमिटी सदस्य मनोनित। योगेशलाई संसदीय विभाग प्रमुखको जिम्मेवारी। सोलुखुम्बुको पातलेमा उच्च प्रविधिसँगै इटालीबाट ल्याइएको उन्नत प्रजातिको स्याउ रोप्न थालियो। बगानमा स्याउको उत्पादन बढेकाले आमदानी तेब्बर हुने अपेक्षा।
थप्दै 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 गरेर अहिले चाहिँ 186 रोपनीमा चाहिँ खेती गरेर छ अहिले।
र 1006 वर्षदेखिको पुरानो रातो मच्छिन्द्रनाथको रथ यात्रा यो वर्षका लागि सकियो। अन्तर्राष्ट्रिय स्तरमा उचित पहुँच पुग्न नसकेको ललितपुर महानगरपालिकाका मेयर चिरीबाबुको स्वीकार।
श्रद्धालु अलिक कमी छ, होइन भने यो अन्तर्राष्ट्रिय क्षेत्रमै वान अफ the best जात्रा चाहिँ हुन्छ भन्ने मेरो ठम्याइ हो।
न्युज एट अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।